दशैँ तिहारमा चाहिँ हामी यो खसी बोका तथा च्याङ्ग्रा ल्याउन नसक्ने अवस्थामा छौँ। अब यसमा चाहिँ दुईवटा मुख्य कारणहरू रहेका छन्। यसमा चाहिँ जस्तो देशमा देखिएको यो परिवर्तित राजनीतिक घटनाक्रमले गर्दा हामी तयारी चरणमा केही हामीलाई असहज अवस्था सिर्जना भयो र यो कति लम्बिन्छ भनेर त्यसलाई हामी पूर्वानुमान गर्न सकेनौँ, त्यसकारण पनि ल्याउन सक्ने अवस्था भएन एउटा। अर्को चाहिँ अब त्यसपछि पनि केही गर्न सकिन्छ कि भनेर तयारी गर्न खोजेको खसी बोका च्याङ्ग्रा चाहिँ जीवित प्राणी हो, त्यो अब लामो समय त्यसलाई चाहिँ यसै स्टक गाडीमा राख्दाखेरि त्यो मर्ने सम्भावना पनि हुन्छ। र अहिले चाहिँ हामी यो जहाँबाट हामी खसी च्याङ्ग्रा बोकाहरू ल्याउने तयारी गरिरहेका थियौँ ती क्षेत्रहरूबाट आउने बाटोहरू चाहिँ त्यो अहिले यहाँहरूले पनि सुन्नुभएको छ, 36 घन्टा बन्द हुने, 20-22 घन्टा बन्द हुने, त्यो अवस्थामा चाहिँ खसी बोका च्याङ्ग्रा मरेर झन् ठुलो चाहिँ नोक्सानी हुने र त्यसको म्यासेज पनि नराम्रो जाने हुन सक्ने अवस्थालाई आकलन गरेर चाहिँ व्यवस्थापनले अहिले यो वर्ष चाहिँ खसी बोका च्याङ्ग्रा नल्याउने निर्णय गरेको छ। र यसबाट चाहिँ आम उपभोक्ताहरूलाई केही असर पर्ने त देखिन्छ, तर जिम्मेवार रूपमा चाहिँ निजी क्षेत्रले यो जटिल अवस्थामा पनि उहाँहरूले चाहिँ सहज रूपमा त्यो मूल्य वृद्धि नगरिकन चाहिँ उहाँहरूले सेवा दिनुहुनेछ भन्ने चाहिँ हामी विश्वास गरेका छौँ। र अर्को पनि यो के भने हामी यत्तिकै बस्ने छैनौँ। यो वर्ष खाद्यले खसी बोका च्याङ्ग्रा नल्याएको अवस्थामा चाहिँ मूल्य वृद्धि के कस्तो हुने रहेछ एउटा त्यो अध्ययन गरेर पनि हाम्रो यो टोलीलाई चाहिँ त्यसरी मुभ गर्ने भनेर चाहिँ व्यवस्थापनले सोचिरहेको छ।